सडक ठेक्का लागेर विभिन्न स्थानमा काम भएको थियो। निर्माण कार्यमा ढिलाइ भएको गुनासो बढ्दै गएपछि ठेक्का तोडियो। अदालतसम्म पुगेको यो प्रकरण टुङ्गिएर पुनः ठेक्का आह्वान भएको फाल्गुनन्द मार्ग निर्माण उपभोक्ता समितिका अध्यक्ष गगन पुरीले बताउनुभयो। इलामको राजनीतिक मुद्दा बन्दै आएको यो सडकका लागि 1 अर्ब 64 करोड 88 लाख रुपियाँको स्रोत सुनिश्चितता भएपछि बोलपत्र आह्वान गरिएको सडक डिभिजन कार्यालय दमकले जनाएको छ। तर वर्षौं अघि निर्माण थालिएको सडक पटक पटक अलपत्र हुने गरेकाले जुनसुकै शर्तमा भए पनि छिटो काम हुनुपर्छ भन्ने माग स्थानीयवासी गरिरहेका छन्।
यो बाटो बन्नुपर्ने धेरै पहिलेदेखि नै हो, दमक-चिसोपानी फाल्गुनन्द मार्ग। तर यो बाटो बन्नको लागि धेरै हुन्छ हुन्छ भन्दै ठेक्का तोडियो। तोडिसकेपछि अहिलेसम्ममा पनि कामहरू चाहिँ भएको छैन। अब काम हुन्छ हुन्छ भन्दै त्यहाँको बिरामीहरूलाई अति दुःख छ र पाँचथर ताप्लेजुङदेखि झापा इलामलाई चाहिँ धेरै राम्ररी त्यो बाटो भयो भने धेरै सहज हुने थियो।
घरले पनि बोक्नु आँट्यो, जग्गा जमिन बोक्दैछ। त्यसले गर्दाखेरि बाटो हिँड्नेलाई पनि आँटी नआँटी घरमा राख्नुपर्छ, बस्नुपर्छ। गुन्द्री कुलहरू ओछ्याएर पनि अब अलिक पैसाको कमजोरी।
अधिकांश ठाउँमा ट्र्याक खुलेको र नाली पर्खाल जस्ता थुप्रै स्ट्रक्चरका काम समेत भएको अवस्थामा ठेक्का तोडिएपछि निर्मित कतिपय संरचना पनि भत्किँदै गएका छन्। निर्माण सामग्री सडक क्षेत्रमा नै भेटिन्छन्। सडक बनाउन 52 परिवारको जग्गा अधिग्रहण भएपछि उनीहरू विस्थापित बने। आफ्नो घरबास पनि उठेको र सडक पनि नबनेको भन्दै उनीहरू असन्तुष्ट छन्।
बाटो बनाउने भनेर यहाँ बाटो ठेकावाले घर उठायो, बजार उठायो।
सबै हटाइयो,
अनि अब त्यतिकै त्यतिकै के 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 गर्दै अब तल बनाउँदै ल्याउँदैमा अब तल के के मुद्दा पर्यो। मुद्दा परेको कारणले होला भन्छन्। अब अहिले सबैले दुःख लाग्दो थियो।
सामान सब
यहाँदेखि मान्छे उठाएपछि यहाँ लगभग 5-6 जना मान्छे मऱ्यो।
के कारणले त्यो चाहिँ?
कारण चाहिँ तपाईँको अब यो जबरजस्ती उठाइयो होइन, यहाँ घरबार विहीन भयो।
घरबार विहीन भयो।
यहाँबाट उठाइएको बस्ती चाहिँ अहिले कहाँ गएको छ?
यहाँ छरपष्ट छ, यहाँ माथिल्लो गाउँमा,
छरपष्ट कोही मासतिर सिफ्ट भयो, कोही यतैतिर सिफ्ट भइरहेको छ।
यता पर उता पर।
कोही बाटो यस्तो छ, पानी वर्षा पानी आउँछ उस्तै कडङडङ न पहिरो जान्छ उस्तै। हामीले त एकदम यहाँ कस्तो नर्कमा फसेर बसे जस्तो लाग्दैछ।
यसअघि 3 खण्डमा काम भइरहेको 33 किलोमिटर सडक खण्ड 1 अर्ब 36 करोड 19 लाख रुपियाँमा ठेक्का लागेको थियो।
पछाडि।
राज्यको ठूलो लगानी खर्च भइसकेको आयोजनाले अब चाहिँ पूर्णता पाउने आश स्थानीयमा छ। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, इलाम।